काइला बाजे बस्नु होला। हार्मोनियममा कुमारी बहिनी।
काम पऱ्यो भने आओस् भनी भन्ने त हो नि, काम पर्दैन भने जाओस् भनी भन्ने।
हस्, कृपया शान्त भइदिनु होला।
सबैजना शान्त भइदिनुहोस् ल।
म तपाईँहरूलाई पहिलो प्रथम शिवलिङ्ग कहाँ स्थापित भयो, कसरी भयो भन्ने बारेमा छोटो मैले प्रवचन गर्नेछु र दुईटा भजनका टुक्का मात्रै भन्नेछु।
हल्ला नगर्नु होला।
हल्ला नगरिदिनु होला।
उहाँलाई मैले अङ्ग्रेजी टाइम दिएको थिएँ 10 मिनट।
10 मिनट दिनुभएको छ रामबाबुले, त्यसकारण 10 मिनटभित्र सिद्ध्याउने प्रयास गर्नेछु। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका मेरा उमेरभन्दा माथिका दाजु र दिदीहरू र मेरा उमेरभन्दा मुनिका भाइ र बहिनीहरूलाई मलाई जन्म दिने बाबा र आमा जत्तिकै सम्मान व्यक्त गर्दै हजुरहरूको चरण कमलमा यो शिर राखेर ढोक गर्दछु। राधे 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 राधे। अलिक घाँटी पनि बिग्रिरहेछ। एक दिन ब्रह्माजी अब यस्तै हुन्छ नि, कता जाउँ कता जाउँ भएछ। ब्रह्माजी आज विष्णुलाई भेट्न जानु पर्यो भनेर विष्णु भगवानलाई भेट्न जानुभएछ। र
हल्ला नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ।
शिवको माताजी कृपया हल्ला नगरौँ, शिवलिङ्गको बारेमै कुरा गर्दैछु। विष्णु भगवान सुतिराख्नु भएको रहेछ क्षीरसागरमा। शेषनागको बिस्तारा लगाएर लक्ष्मी माताले उहाँको पाउ दबाइराख्नु भएको रहेछ। गमला र उता अमला पनि कुरा गर्नुभएको छ, कृपया नगरिदिनु होला। अनि त्यति बेला ब्रह्माजी पुग्नुभयो, विष्णु भगवानले वास्तै गर्नुभएछ, थुपुक्क सुतेको सुते गर्नुभएछ। अभिवादन आदान प्रदान गर्नुपर्ने ठुलो भएछ यो विष्णु, कमसेकम मेरो आएको खबर त यसले पायो, आएर नमस्कार गर्नुपर्ने, अभिवादन गर्नुपर्ने कुनै मतलबै गर्दैन, बिरालो आएको हो कि कुकुर आएको वास्तै गर्दैन भनेर ब्रह्माजी रिसाउनु भएछ। रिसाएपछि ए विष्णु त म आएको थाहा पाइनस् भनेर चाहिँ अलिकति चर्के स्वरले भनेपछि विष्णुले तिमी आऊ जाऊ के मतलब भयो भनेर चाहिँ त्यस्तै शब्दबाट अनि भन्दा भन्दै झगडा परेछ, युद्ध हुन थालेछ दुईजनाको। दुईजनाको युद्ध भएर भवसागर युद्ध भयो। युद्ध हुँदा ब्रह्माजीले ब्रह्मास्त्र निकाल्नु भएछ, अन्तिम अस्त्र, र विष्णु भगवानले पनि सुदर्शन चक्र निकाल्नु भएछ। अब त्यो सुदर्शन चक्र र त्यो ब्रह्मास्त्र छोड्ने बित्तिकै पुरा पृथ्वी ब्रह्माण्ड नै ध्वस्त हुने भएको हुनाले शिवजी चाहिँ नै प्रकट हुनुभएछ। कसरी भनेदेखि आम्ने सामने विष्णु र ब्रह्माजीको आम्ने सामने ठुलो, एकदमै ठुलो पिलर, अब हामीले पिलर भन्छौँ, त्यस्तै यताबाट छेलबाट हेर्दा पनि देखिँदैन, उताबाट हेर्दा पनि देखिँदैन, भयङ्कर ठुलो अग्लो न अग्लो कहाँ हो कहाँ भएछ, कता गयो विष्णु भनेर ब्रह्माजीले यताबाट हेर्छन् देख्दैनन्। विष्णुले कता भाग्यो त्यो छेरुवा ब्रह्मा भनेर यताबाट हेर्छन् देखिँदैन। त्यत्रो पर्खाल, ठुलो पर्खाल, ठुलो पर्खाल जस्तो पिलर उत्पन्न भइसकेपछि यो के हो भनेपछि आकाशवाणी भएछ, तिमीहरूमध्ये को ठुलो को सानोको लडाइँ भयो। अब त्यस कारणले यसको एकजनाले जरो पत्ता लगाऊ, एकजनाले जरो पत्ता लगाऊ, एकजनाले टुप्पो पत्ता लगाऊ, जसले पत्ता लगाएर आउन सक्छ त्यही नै ठुलो मैले मान्ने छु भनेर आकाशवाणी भएपछि अनि ब्रह्माजी आकाशतिर उड्नु भएछ।
र उड्दै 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 माथि माथिसम्म पुग्नु भएछ, तर त्यो पिलरको टुप्पो पत्ता लगाउन सक्नु भएन। यता विष्णुजी वराह रूप धारण गरेर दाराले कोपर्दै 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 पातालसम्म पुग्नु भएछ र पनि त्यसको फेद पत्ता लगाउन सक्नु भएन। विष्णु थकित भएर फर्किनु भएछ र त्यही ठाउँमा आएर बस्नु भएछ। ब्रह्माजीले जाँदा जाँदै एउटा केतुकी भन्ने हुन्छ नि, केतुकीको फुल, केतुको फुल माथिबाट फुत्तुङ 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 झर्दै आएको रहेछ। अनि ए केतुकी पख, यो पिलरको तैँले टुप्पो भेटिस् भन्दा अह भेटिन। उसो भएदेखि तैँले भन्नु त्यहाँ तल गएर मैले भेटेँ भन्नु, अनि मैले तँलाई आशीर्वाद दिउँला भनेर ब्रह्माजीले भन्नुभएछ। ब्रह्माजीले भनेपछि मलाई के फाइदा भन्दा तँलाई आशीर्वाद दिउँला, ल ठिकै छ भनेर साँच्ची केतुकीको फुल भएर दुईजना तल झरेछन्। अनि सोधेछन् विष्णु भगवान्लाई शिवजीले, तिमीले पत्ता लगाऊ यो शिवलिङ्गको फेद पत्ता लगाऊ भन्दा अह मैले त पत्ता लगाउन सकिनँ। अनि ब्रह्माजी तिमीले पत्ता लगाऊ, मसँग त साँच्ची छ केतुकीको फुल, हो कि होइन केतुकी, मैले पत्ता लगाएँ है भन्दा अँ भनेपछि अनि शिवजीलाई रिस उठेछ, यसको न शिर पत्ता लगाउन सक्छन्, टुप्पो न फेद पत्ता लगाउन सक्छन्, यो ब्रह्माजीले झुटो बोल्यो भनेर आफ्नो जटा पछारेर भैरवको उत्पत्ति गर्नुभएछ र भैरव उत्पत्ति भएर यसको शिर काटिदेऊ भनेपछि भैरवले एउटा शिर चट्टै काटिदिनु भएछ ब्रह्माजीको। अर्को शिर काट्ने बेलामा रोक्नु भएछ, यसलाई यति भए पुग्छ। पहिला पञ्चमुखी ब्रह्माजी हुनुहुन्थ्यो, एउटा शिर काटिएर चतुर्मुखी ब्रह्माजी हुनुभएको हो। अनि त्यसपछि केतुकीलाई श्राप दिनुभएछ, तेरो फुल कुनै पनि पूजा आजामा नचलोस्, अब तैँले कुनै ठाउँमा केही नपाओस् र ब्रह्माजी तेरो पनि पूजा कतै नहोस् भनेर पुष्कर कि उज्जैनमा एउटा मात्रै मन्दिर छ ब्रह्माजीको, अन्यत्र विश्वभर मन्दिर छैन र पूजा आजा पनि गरिँदैन। त्यहीँदेखिबाट हो भगवान विष्णुको पूजा गरिने, आराधना गरिने, शिवजीको गरिने, गणेशको गरिने, अरू देवी देवताको गरिने। झुटो बोलेको कारणबाट त्यो गयो। अनि स्थापना कहाँ गर्ने भनेपछि अरुणाञ्चल पर्वतको अरुणाञ्चलेश्वर महादेव भएर प्रथम शिवलिङ्ग त्यहाँ स्थापित छ, इन्डियामा पर्छ। त्यो प्रथम शिवलिङ्ग हो। शिवले प्रथम शिवलिङ्गको बारेमा तपाईँहरूलाई जानकारी गराए। अब दुईटा सके तिनवटा, मलाई घाँटीले साथ दिएको छैन, भजन भन्ने छु, यहाँहरूले सुन्नुहुनेछ आशा गरौँ।
घाँटीले साथ नदिने हातले साथ।
छोरीले पनि साथ दियो बा। जानु हुँदैन, जानु हुँदैन, खाली हात मन्दिरमा जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, खाली हातमा जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, खाली हात मन्दिरमा जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, खाली हात मन्दिर जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, खाली हात मन्दिरमा जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, खाली हात मन्दिर जानु हुँदैन। ए हजुर, खानु हुँदैन, खानु हुँदैन, बैरीले दिएको खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, बैरीले दिएको खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, बैरीले दिएको खानु हुँदैन, हुँदैन, खानु हुँदैन, खानु हुँदैन, बहिनीले दिएको खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, बहिनीले दिएको खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, बहिनीले दिएको खानु हुँदैन। हे प्रभु लानु हुँदैन, लानु हुँदैन, मठ मन्दिरमा चढाएको लानु हुँदैन, लानु हुँदैन, चोरी लानु हुँदैन, मठ मन्दिरमा चढाएको लानु हुँदैन, लानु हुँदैन, लानु हुँदैन, मठ मन्दिरमा चढाएको लानु हुँदैन, लानु हुँदैन, लानु हुँदैन, मठ मन्दिरमा चढाएको लानु हुँदैन, लानु हुँदैन, लानु हुँदैन, मठ मन्दिरमा चढाएको लानु हुँदैन, लानु हुँदैन, लानु हुँदैन, मठ मन्दिरमा चढाएको लानु हुँदैन, लानु हुँदैन, मठ मन्दिरमा चढाएको लानु हुँदैन। श्री कृष्ण भगवानको, राजा महारानीको, श्री पशुपतिनाथको, श्री स्वयम्भूनाथको, बजरङ्गबली हनुमानको, विन्ध्यवासिनी माताको, आद्य कालिकाको।
अर्को पनि एक दुईवटा गाउनु भएको भए राम्रो हुन्थ्यो नि।
अब त आउँदैन कि भनेर भने बोल्नु हुँदैन रामु, बोल्नु हुँदैन, निम्सरो मान्छेसित बोल्नै हुँदैन, बोल्नै हुँदैन, बोल्नै हुँदैन, निम्सरो मान्छेसित बोल्नै हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, निम्सरो मान्छेसँग बोल्नै हुँदैन, बोल्नै हुँदैन, बोल्नै हुँदैन, निम्सरो मान्छेसित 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 बोल्नै हुँदैन।
हो, त्यो चाहिँ हो।
सम्पूर्ण भक्तजनका कुल पितृहरूको, आफ्ना आफ्ना कुल देवी देवताहरूको र मेरो प्यारो भाइ रामु र कुमारी छोरीको जय। ल हस्, म पनि।
भजन गर्ने घ्याम्पे बाजेको जय।
ल अब हेर्नु न कस्तो घाम छ हुनु। तपाईँभन्दा तपाईँ त मोटी हुनुहुन्छ।